नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले एउटा भोगाई लिएर आएका छौँ। कसैको जीवनको वास्तविकता, कसैको प्रेम, कसैको मनोभाव। हामीलाई हाम्रो च्यानलमा एकदमै रेगुलर कथा सुन्ने श्रोताले चाहिँ आफ्नो मनको कुरा लेखेर पठाउनु भएको छ। यहाँ चाहिँ कथालाई एकदमै अनुभूतिको रूपमा पोखिएको छ। उहाँले महसुस गर्नुभएको कुराहरूलाई चाहिँ यहाँ पोख्नु भएको छ। र यो कथा चाहिँ उहाँले निकै पहिला पठाउनु भए पनि आजैको दिन अपलोड गर्नु भन्नुभएको थियो र भन्नुभएको थियो कि आजको दिन चाहिँ उहाँको जन्मदिन हो भनेर। त्यसैले हामीले पनि आजकै दिन यो कथा लिएर आएका छौँ। हामी सबैको तर्फबाट, अनफोल्ड the untold परिवारको तर्फबाट अनि भोइस अफ बिनिसाको तर्फबाट पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँको मनको घाउ छिट्टै निको होस्। तपाईँहरूले पनि उहाँलाई आफ्नो शुभकामना सन्देश दिनुहोला कमेन्ट बक्समा। कथा लाइक गर्न नबिर्सनुहोला, भिडियोको त्यो लाइक बटन थिच्नुहोला अनि आफ्नो साथीभाइ, आफ्नो प्यारो मान्छेसँग पनि यो अनुभूति, यो कथा सेयर गर्नुहोला, यो भोगाई सेयर गर्नुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनुहोला, ताकि जब जब हामीले नयाँ भिडियो, नयाँ कथा लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ। आजलाई चाहिँ सुरुवात गरौँ एउटा एकदमै मन छुने पहिलो प्रेमको पहिलो पीडाको अनुभूति, मनको घाउ। दिनदिनै फेसबुकका मेसेजहरूबाट आदान प्रदान हुने ती बान्कीहरू आज पनि सम्झिँदा मनको कतै गहिराईमा लुकेर बसेका पुराना तानाबाना चाहिँ तन्किन्छन्। साँझ पख फोन हातमा समातिरहने त्यो बानी, कहिले कति बेला अनलाइन आउने भनेर सोध्ने, कहिले आज अलि छिट्टै आऊ है भन्ने कोमल आग्रहहरू, यी सबै हाम्रो दैनिकीको अङ्ग बनिसकेका थिए। आफूलाई फुर्सद हुने निश्चित समय हुन्थ्यो र म त्यही समयमा अनलाइन बस्छु भनेर उनलाई भन्थेँ। कहिलेकाहीँ त उनी स्वयं यति बेला अनलाइन आऊ है भनेर सन्देश छोडेर गायब भइसकेका हुन्थे। त्यो एकहोरो सन्देश पनि कति मिठो लाग्थ्यो, कति अपनत्वपूर्ण। उनी अफलाइन भइसकेको हुँदा पनि त्यो 4-5 अक्षरमा भरिएको चाहनाले मेरो दिन उज्यालो बनाइदिन्थ्यो। हामी एकअर्काको अनलाइन समयको प्रतीक्षामा यति बग्न थालेका थियौँ कि जति व्यस्त भए पनि त्यो असीम प्रतीक्षाले हामीलाई कहिले थकाइदिँदैनथ्यो। कहिलेकाहीँ त म उनका सन्देशहरूको प्रतीक्षामा यति गहिरिएर डुब्थेँ कि मिनेटले मिनेटलाई छुन नपाउँदै घण्टामा बदलिदिन्थेँ। त्यहाँ कुनै ठूलो कुराकानी हुँदैनथ्यो, कुनै गहन दार्शनिक बहस हुने थिएन, तर पनि ती सामान्य गफगाफले नै मनको कति ठाउँ घटिसकेको रहेछ भनेर आज महसुस गर्छु। कसैको अनलाइन आउँदा बल्ने त्यो हरियो बत्ती कति अर्थपूर्ण हुन सक्छ भन्ने कुरा मैले त्यही दिनहरूबाट सिकेकी थिएँ। महिनौ, साँच्चै नै महिनौ यी ससाना रमाइला कुराकानीमै बिते। कहिलेकाहीँ त हामी बुझ्नै सक्दैनथ्यौँ, दिन किन यति छिटो बिते, रात किन यति छिटो पर्छ, जीवन किन यति छिटो अगाडि बढ्छ। जति कुरा भइरहन्थे त्यो सबै एक किसिमको लत जस्तै थियो, एक मिठो जोखिमरहित निशब्द विरह मिसिएको लत। यदि हामी मध्ये कोही तोकिएको समयभन्दा ढिला अनलाइन आयो भने मोबाइल एक दुईपल्ट बजिसक्थ्यो। कहिले मिस्ड कल, कहिले कहाँ छौ भन्ने छोटो तर चिन्तित सन्देश। कति रमाइला थिए ती क्षण, कति बालसुलभ, कति निर्दोष। आज पनि सम्झनासँगै एउटा हल्का न्यानोपन छुल्किन्छ, जस्तो कि त्यो सबै केही दिन अघि मात्रै भएको थियो। ती दिनहरू मेरो जीवनमा उति ठूलो घटना नहुन सक्छ, तर हरेक सम्झनाका पानामा अमिट छाप बनेर बसेका छन्। यादै यादका बीच बाँच्न पनि एउटा कला रहेछ। कहिलेकाहीँ याद नै जिउने आधार बन्ने रहेछ। मेरो मन र मस्तिष्क अझै पनि कसैको उपस्थिति बिना पुरा हुँदैन। उनी त कहाँ कहाँ हराइसके, तर मेरो अन्तर्मनको कुनै कोठरीमा उनी आज पनि शान्त मुद्रामा बसिरहे झैँ लाग्छ। तर समयका ती मिठा दिनहरू सधैँ जस्तै एकहोरो टिकेर कहाँ बस्थे र? जति दिनहरू बित्दै गए हाम्रो दैनिकी थियो, तर त्यो दैनिकी पनि बिस्तारै परिवर्तन हुँदै गयो। अनलाइन आउने, सन्देश पठाउने, जवाफ कुरिरहने क्रम पहिले जस्तै बाक्लो हुन छोड्यो।
सुरुमा त यसलाई सामान्य नै ठान्थेँ, किनकि जीवनमा व्यस्तता बढ्नु, दैनिकी बदलिनु यी त स्वाभाविक कुरा हुन्। म आफै पनि कतिपटक ढिलो अनलाइन गएकी थिएँ, कतिपटक व्यस्त भएर सन्देश हेर्न भ्याएको थिइनँ। त्यसैले उनको पातलो उपस्थिति पनि मैले त्यस्तै सामान्य कारणले बुझेँ। तर समय कुनै ठूलो आवाज नगरी पनि बिस्तारै बिस्तारै सङ्केत गर्न थाल्छ, किनकि एक दिन अचानक उनका गतिविधिहरू अत्यन्तै अस्वाभाविक पो देखिन थाले। पहिले जस्तै बेला बेलामा अनलाइन देखिने, कहिले व्यस्त छु भनेर छोटो मेसेज पठाउने, कहिले हतार हतार आज धेरै कुरा गरियो भोलि कुरा गरौँला है भन्ने ती सामान्य व्यवहारहरू सब गायब। मैले धेरै पटक उनी अनलाइन आएका होलान् कि भनेर फोन खोलेँ, फेसबुक खोलेँ, तर हरेक पटक त्यही हरियो बत्तीको अभाव, त्यही लास्ट एक्टिभको ठाडो समयावधि। उनको प्रोफाइल हेर्दै उनी कतै देखिन्छन् कि भनी आँखा बडो हतारले स्क्यान गर्थेँ, तर त्यो हतारले कहिले सफलताको स्वाद चाखेन। समय बित्दै जाँदा यो सबै एक सामान्य व्यस्तता मात्र होइन, एउटा अचम्मको दूरी पनि रहेछ भन्ने बुझ्न थालेँ। मनमा खुल्दुलीले मितव्ययिता गर्नै मान्दैनथ्यो। किन यस्तो भयो? केमा व्यस्त भयो उनी? मैले केही गल्ती गरेँ कि? म एकपछि अर्को प्रश्नले आफूलाई नै छेडिरहेकी थिएँ। एक दिन म निकै आशाले अनलाइन बसेकी थिएँ। धेरै दिनपछि उनी अनलाइन आउलान् भन्ने अपेक्षा थियो, तर फेरि पनि केही होइन। म आफैलाई सम्हाल्दै भन्थेँ, सायद आज समय भएनछ कि। तर भित्रभित्रै त्यो निराशा एकदम मौन रूपमा बढ्दै गइरहेको थियो। त्यसपछि धेरै दिनसम्म पनि उनी अनलाइन देखिएनन्। मैले पठाएका सन्देशहरू उही सिन नभएको अवस्थामा थन्किएर बसे। कसरी देखुन् र अनलाइन नै नआएको मान्छेले? एकातिर खुल्दुली बढिरहेको थियो, अर्कोतिर मनले अब आशा छोड्नुपर्ने हो कि भन्ने द्वन्द्व पनि बढ्दै गइरहेको थियो। म कहिले त मोबाइललाई लामो समयसम्म एकटक हेरेर बसिरहन्थेँ, मानौ उनी अचानक अनलाइन हुनेछन् र भन्न चाहेका सबै कुरा भत्केर मन र परेलामा फुत्किनेछन्। तर त्यस्तो केही भएन। दिनहरू बित्दै गए, महिनाहरू पनि। समयको लम्बाइ मात्र बढ्दै गइरहन्नथ्यो, तर उनीबाट आउने सन्देशको सम्भावना दिन प्रतिदिन घट्दै गएको थियो। म बिस्तारै बिस्तारै बुझ्दै गएँ, सम्भवतः उनले अब फर्केर हेर्ने छैनन्। जति समय बित्थ्यो त्यति नै म उनी फर्किनेछन् भन्ने विश्वासमा टाढिँदै जान्थेँ। तर मन भने पनि कस्तो होला, जसलाई बुझ्न म आफै सक्षम थिइनँ। एकातिर म बुझ्न खोज्थेँ, सायद यो अन्त्य नै हो, तर अर्कोतिर मनको एउटा सानो कुनाले अझै पनि भन्थ्यो, किन मलाई केही नभनी हराए? कुनै अन्तिम सन्देश दिन पनि आइपुगेन? एक शब्द पनि नबोली टाढिनु पर्ने कस्तो बाध्यता थियो? यत्तिकैमा दिनहरू झन् ढल्दै गए। यादहरू, खुल्दुलीहरू, अनुत्तरित प्रश्नहरू सबै मिसिएर एउटा भारीपन बनेर हरेक साँझसँगै झर्दै गए। अन्तत मैले उनलाई अनलाइन आउँछन् भन्ने आश पनि छोडिदिएँ। कहिलेकाहीँ मोबाइल हेर्दा उनको प्रोफाइलको नाम मात्रै देखिन्थ्यो, बाँकी सबै उनको अस्तित्वसँगै हराइसकेको। तर याद भने अझै बाक्लिँदै गए, किनकि सम्झना त बिरुवा जस्तै हुँदो रहेछ, जति काटे पनि फेरि उम्रिन्छ। ब्याचलर एउटै कलेजमा सकेका हामी कति नजिक, कति चिनजान, कति सहज थियौँ त्यो बेलामा। तर मास्टर्स पढ्ने बेला आइपुग्दा जीवनकै बाटो एकाएक घुम्ती मोडेर गएको अनुभव भयो। मैले फेरि कलेज छान्दा आफ्नो बसोबास, यात्रा, समयका हिसाबले पाएक पर्ने ठाउँलाई प्राथमिकता दिएँ। त्यही भएर मैले पीके जोइन गरेँ। उनले भने आफूलाई सहज हुने अरू कलेज रोजे। कलेज फरक भएपछि दैनिकी पनि फरक फरक ट्र्याकमा हिँड्न थाल्यो। म कलेज, घर त्यही पुरानै दिनचर्यामा रमाइरहन्थेँ। कहिलेकाहीँ कलेजबाट फर्किएको थकाइले च्याप्दा एकछिन पनि अरू कुरा सोच्न मन लाग्दैनथ्यो। उनी कहिलेकाहीँ भन्थे, मैले अफिस जोइन गरेँ नि। म मुस्कुराउँदै सोधौँ कि नसोधौँ जस्तै नरम स्वरमा भन्थेँ, कहाँ? तर उनी बिस्तारै जवाफ टार्न सिक्दै थिए, केही होइन, ठिकै छ।
अचम्म भनेको म पनि खासै सोच्दिन थिएँ, सोध्न पनि मन लाग्दैन थियो कि मनैले सोध्नु हुँदैन भन्थ्यो, खै थाहै पाइन। कहिलेकाहीँ लाग्थ्यो दूरी त्यही बेला नै बढ्न थालेको रहेछ, तर त्यो समयले भने हामी दुवैलाई दूरीको सुरुवात देखाएको थिएन। ब्याचलरमा साथ बसेका, हाँसेका, पढेका, कति नजिक कति चिनजान, तर मास्टर्समा पुगेपछि नजिकताले आफै आफ्नो आकार खुम्च्याउँदै गएको रहेछ। म सोध्थेँ, क्लास कस्तो छ त्यहाँ? उनी छोटो शब्दमा भन्थे, ठिकै छ। बस त्यसपछि मौनता, मौलिक मौनता। मौनता कहिलेकाहीँ शब्दभन्दा पनि ठूलो कुरा बोलिदिन्छ भन्ने कुरा पनि मैले त्यही समयमा बुझेँ। मास्टर्स सकिन सकिनै लाग्दा हामी बीचको दूरी पनि बढ्दै गएको मैले एक दिन अचानक महसुस गरेँ। त्यो दूरीमा कुनै ठूलो झगडा थिएन, कुनै आरोप प्रत्यारोप थिएन, तर पनि दूरी बढेको थियो। किन, कसरी? मैले आफैलाई हजारौं पटक सोधेँ, तर उत्तर कहिले आएन। यति बीच महिनौ बितिसकेको थियो। एक दिन कलेजको एउटा घमाइलो दिनमा साथीले क्लास सकिए लगत्तै मलाई रोक्दै भनिन्, ओइ सुन्न, त्यो त विदेश पो गएछ है। मैले छाटिएर उनको अनुहार हेरेँ। कसरी विदेश? होइन होला, उसले त मलाई केही भनेको छैन। साथीले फेरि गम्भीर अनुहार पार्दै भनिन्, मलाई नपत्याए हेर्नु नि त आफै, हिजो उसको साथीसँग कुरा भएको थियो, उसले नै भनेको थियो, अनि यो पनि पठाएको थियो भनेर मोबाइल देखाइन्। मैले मोबाइलतिर हेरेँ, तर तस्बिरहरू टलमलाए। जसरी दिउँसोको घाम टल्किएको थियो त्यस्तै गरी अञ्चलैभरि फैलिएको अन्धकारले मलाई छोप्न थाल्यो। मुटुभित्र कतै केही च्यातिएको महसुस भयो। अचानक जमिन हल्लिएझैँ लाग्यो। म बाटो बढ्न खोजेँ, स्वरलाई स्थिर राख्न खोजेँ, तर स्वर भाँसिन थाल्यो। होइन, मलाई त केही भएको छैन भन्न त बोलेँ, तर त्यो आवाज मेरो नै जस्तो सुनिन। साथीले त्यो के हो भनेर सोध्न खोजिन्, तर मैले आँखा चिहाएर मुस्कुराउने अभिनय गरेँ। अभिनय कति सजिलो शब्द, तर कति कठिन काम। मलाई त्यही अभिनय गर्नु पर्यो। मनभित्र भने हलचल चलिरहेको थियो, डरलाग्दो खालको। किन नबताएको होला? किन एक शब्द पनि नबोली गइसकेको? के म त्यति नै टाढा कि थिएँ? के म सोध्न नआएको मान्छे भएकै कारण ऊ यति सहजसँग हराउन पायो? रिङ्गटा चल्यो, धड्कन छिटो छिटो धड्किन थाल्यो। भित्र कतै कसिएको ढुङ्गा जस्तो भारीपन झन बढ्दै गयो। डाको छोडेर रुन मन लाग्यो। आँसु झर्ने तयारी भइसकेको थियो, तर साथीको अगाडि त्यसरी भत्किन मिल्दैनथ्यो। मैले आफूलाई सम्हाल्नु पर्ने थियो। सम्हाल्नु? के मान्छे वास्तवमै आफूलाई सम्हाल्न सक्छ? अनि त्यो पनि जब भावनाले डुबाइरहेको बेला होस्। तर पनि मैले एक किसिमको कठोरता बोकेर उसँगै हिँडेँ। साथीले सायद मेरो अनुहारको भाव पढिसकेकी थिइन्, तर उनले केही पनि भनिनन् र म त्यसका लागि आभारी पनि थिएँ। पीके क्याम्पस, पुरानो बस पार्क, त्यहाँबाट कोटेश्वर जाने बाटो, सबै केही धुमिल, निष्फट र थाके जस्तो देखिन्थे। म सोचिरहेकी थिएँ, ब्याचलरमा सँगै हिँड्नेहरू आज कति अघि बढिसके, कति विदेश, कति जागिर, कति अवसरहरूमा उडिरहेका। म भने यहाँ आफ्नै मनमा जकडिएर बसेको। साथीले हल्ला गर्न खोजिन्, सुन त, तेरो पनि त राम्रो हुँदैछ नि, निराश नहौ। मैले मुस्कुराउँदै भने, मेरो त चाहना पनि यही हो, बाबुआमाले पढाइमा लगाएको मेहनत खेर नजाओस्, बस। त्यति बोलेपछि कुनै कुरा नबोली हामी बाटो हिँडिरह्यौँ। विषय परिवर्तन गर्ने मर्म लिएको मेरो आवाज सुनेर होला साथीले पनि अनावश्यक कुरा थप्न चाहिनन्, तर मनभित्र उथुल पुथुल भने रोकिएको थिएन। सबै कुरा सामान्य देखिए पनि म भित्रभित्रै जताततै च्यातिएको थिएँ। बसपार्क पुग्दा गाडीका आवाजहरू, मानिसहरूको भिड, कोलाहल, सबै आवाजहरू टाढा टाढाबाट आएको जस्तो लाग्यो। साथी डेरातिर जाने गाडी चढेर हात हल्लाउँदै गइन्। मैले पनि कोटेश्वर जाने माइक्रो रोकेँ। माइक्रोमा बसेपछि झ्यालबाट देखिने दृश्यहरू धुमिल हुँदै गए, जस्तै जीवनका केही अध्यायहरू एकाएक जोडिएर जानेछन् भन्ने सङ्केत। म घर कसरी पुगेँ मलाई यादै रहेन।
मानौ म शरीर मात्र लिएर घर पुगेँ, मन कतै बस पार्कमै छुट्यो। वास्तवमा त्यो दिनदेखि केही पनि पहिले जस्तो रहेन। घर पुगेको केही मिनेटमै शरीर थाकेको जस्तो लागे पनि वास्तविक थकाइ त मनमै थियो। असारको चर्को घामले गर्मी निकै बढाएको थियो, त्यसैले पनि तन तातिएको थियो। तर त्योभन्दा सयौं गुणा बढी भित्र कतै गहिराईमा पीडा सल्किरहेको थियो। मन भर्खरै थाहा पाएको एउटा चोटले पतपती पोलिरहेको थियो। एउटा सत्य जुन सुन्न म तयार नै थिइनँ। ढोकाबाट भित्र पस्ने बित्तिकै मम्मीले भान्साबाटै आवाज लगाउनुभयो, ए आइस, फ्रेस भएर खाना आइज, कलेजबाटै आएको हो? म भान्साको ढोकासम्म पुगेर मुस्कुराए जस्तो अभिनय गर्दै भने, मम्मी क्यान्टिनमै खाएर आएको, भोक छैन। मम्मीले हातमा भएको भर्खरै धोएको थाल पखाल्दै हुनुहुन्थ्यो। त्यो थाल पुस्दै मेरो अनुहार हेर्नुभयो। थोरै भए पनि खा, बिहानै हिँडेको मान्छे के हो आजकल, कति थाकेर आएको जस्तो देखिन्छ। बहिनी कलेज गएको छ, मैले पनि खाएकी छैन, तैँलाई कुरेर बसेको छु। म एकछिन मौन रहेँ। भित्र तुफान चलिरहेको थियो, तर शान्त स्वर निकाल्दै भने, म पेट भरी छु के मामु, साँच्चीकै भोक लागेको छैन। ठिकै छ, दुई चार चम्चा मात्र भए पनि खा न, भोको बस्नु हुँदैन, मामुले भन्नुभयो। मामुको यो आग्रह पनि म माथि बोझ जस्तै लाग्यो। अन्तत हार माने। भान्साको कुर्सीमा बसेर थाल अगाडि राखेँ। मम्मीले भात पस्किनुभयो। म चुपचाप चम्चा चलाउन थालेँ। एक दुई चम्चा निल्न पनि कति कठिन, मानौ घाँटीमा काँडा अड्किए जस्तो। मम्मीले फेरि सोध्नुभयो, कलेज कस्तो भयो त? आज तेरो प्रेजेन्टेसन थियो होइन? मैले टाउको हल्लाएर ठिकै भयो भन्ने जवाफ दिएँ। त्यही टाउको हल्लाइको भित्र अनेक किसिमको पीडाले नचाहिरहेको थियो मलाई। कुराकानी लम्ब्याउने मन थिएन। कसरी बोलौँ? बोल्दा कतै स्वर पनि चिसो पराई जस्तो भएर निस्केला जस्तो लाग्यो। थालीको भात अझै पनि त्यत्तिकै थियो। मम्मी भन्दै हुनुहुन्थ्यो, अनि तेरो साथीहरू को को भेट्यौ नि आज? मैले फेरि छोटो उत्तर दिएँ, अँ। यो हँ भित्र कति धेरै चिसोपन थियो, तर मम्मीले त्यो महसुस गर्नु भएन, किनकि म स्मित मुद्रामा उत्तर दिँदै थिएँ। दुई तीन चम्चा खाना खाएर उठेँ म। मम्मीले केही भन्नुहुन्थ्यो कि भन्ने डर थियो, तर उहाँले केही भन्नु भएन। आफ्नो रुममा पस्ने बित्तिकै ढोका बन्द गरेँ। रुममा पस्ने बित्तिकै मनले बोकेको भारीलाई रोक्न सकिनँ। किन हो, आँखाबाट आँसु एकाएक बग्न थाल्यो। बिस्तरामा बसेर हातले अनुहार छोपेँ र रोएँ। मनमा लागेको पीडालाई एकचोटि बाहिर फालिदिनु पर्ने रहेछ, त्यसैले रोएँ। रोएँ भने हल्का होला, मन खाली होला भन्ने आशामा रोएँ। तर रोई रोई पनि मनको पीडा पखालिएन, बरु अझै बल्झिएर आयो। अन्ध्यारो रुम, झ्यालबाट छिर्ने हल्का हावा अनि मेरो सानो उराट लाग्दो खुम्चिएको मन। यिनै बीच म धित मरुन्जेल रोइरहेको थिएँ। बाहिर मम्मी टिभी हेर्दै बसिरहनु भएको थियो। कहिलेकाहीँ भान्सामा गइसकेर कसैलाई बोलाउनु भएको आवाज सुनिन्थ्यो। केही बेरपछि बहिनी कलेजबाट आइन्। ढोकाबाटै हतार हतार बोलाइन्, दिदी कहाँ छौ? कस्तो अँध्यारोमा बसेको, किन बत्ती नबालेको? मैले सिर कोडेर सुते जस्तै गरेँ। अँध्यारोमा आँसु सुकुन्जेल निदाए जस्तो अभिनय गरेँ। बहिनी आएर ढोका अलिकति धकेलेर मात्र भित्र पसिन्। ओइ के भयो त, किन सुते कि, टाउको दुखेको हो? उनले हातले मेरो खुट्टा हल्लाइन्। म सिरकभित्रैबाट बोलेँ, अँ टाउको दुखेको छ। बहिनी नजिक आएर अनुहार सुमसुम्याइन्। टाउको दुखेको कि आँखामा के भयो? उनको स्वरमा हल्का व्यङ्ग्य थियो, तर चिन्ता पनि थियो। मैले आँखा नदेखिने गरी झैँ सिर कोडेँ। के होइन, बस थकाइ लागेछ। बहिनीले मन नमान्दा नमान्दै भनिन्, उठ्न, खाजा खान मम्मीले बोलाउनु भएको छ। मैले फेरि भने, मन छैन, तिमीहरू खाओ। बहिनीले केही नबोली ढोका बन्द गरिन् र मम्मी र ड्याडीसँग खाजा खान गइन्। म सिरकभित्र एकहोरो परेँ, चुपचाप, तर कानले बाहिरको सबै कुरा सुन्दै थियो। मम्मीको आवाज आयो, सुषमालाई के भयो रे, टाउको दुख्यो रे? ड्याडीको आवाज, कलेजको थकाइले होला, छाडिदेऊ। बहिनीको सानो गुनासो, तर त्यसको त आँखा कस्तो रातो देखिन्थ्यो त।
यी सबै आवाज मैले नसुने जस्तो गरेँ, तर प्रत्येक शब्दले मनमा चोट थप्दै गए। बाहिरको कोलाहल र भित्रको मौनता दुवैले मिलेर एउटा भारी संसार बनाइदिएको थियो। थकाइ शरीरमा त थिएन, तर मनमै थियो र त्यो मन थाकेर चुपचाप अँध्यारोभित्र लम्पसार परेको थियो। त्यो रात धेरै बेरसम्म सुत्न सकिन। आँखा बन्द गर्दा सम्झनाहरू झनै धेरै आउँथे। आँखा खोल्दा पनि उही पीडा मनभरि भरिरहन्थ्यो। रुमको छतमा अडिएको अँध्यारो जस्तै म कहिले उज्यालो हुने छैन जसरी हेरिरहेँ। जबसम्म आँखाले नहेरेर आँसु झारिरह्यो, त्यति बेलासम्म मैले मनलाई केवल एउटै कुरा भने, सम्हाल आफूलाई, यो त केवल सुरुवात मात्र हो। ड्याडी टिभीको पर्दामा आँखा टाँसेर आफ्नै दुनियाँमा हराउँदै हुनुहुन्थ्यो। मम्मी भान्सामा प्लेटहरू मिलाउँदै आजको खाना के बनाउने हो भनेर सोच्दै हुनुहुन्थ्यो। बहिनी आफ्नो झोलाबाट कापी किताब झिकेर चुपचाप आफ्नो कोठामा पसिसकेकी थिए। घरभित्रका सबै आफ्नै काम, आफ्नै लय, आफ्नै संसार। कसैलाई कुनै चिन्ता छैन, कसैलाई केही शङ्का छैन। मात्र म थिएँ जो आज कुनै पनि बाटोमा फिटिन सकिरहेको थिएन। मलाई त ओछ्यानमै टाउको उठाउन पनि गाह्रो लाग्यो। शरीरले ताने जति तान्यो, तर मनले साथ दिएन। बस सोच्दै रहेँ, म किन यस्तो भइरहेकी छु? म किन बेकारमा आफैलाई दुःख दिइरहेकी छु? किन म एकोहोरो लागिरहेकी छु उसैप्रति जसले मलाई कहिले प्रष्ट भएर बुझेन? ओछ्यानमा पल्टिरहँदा एकै किसिमको सोच दिमागमा घुमिरह्यो। हिजो ऊ भन्थ्यो माया गर्छु, तर मलाई त्यति बेला ठट्टा जस्तो लाग्थ्यो। ऊ बोल्थ्यो, म हाँसिदिन्थेँ, उस्तै गफ दिन जान्दो रहेछ भन्ठान्थेँ। माया भन्ने कुरा मेरो दिमागमै पसेको थिएन। माया त कसैको खेल हो, कसैको बहाना हो, कसैको दुर्बलता हो। मलाई त प्रेमप्रति विश्वास नै थिएन। त्यसैले म पनि भन्थेँ, मलाई माया प्रेमको चक्करमा पर्न मन छैन। तर आज ऊ टाढा हुँदै गर्दा अनायासै एक चिन्ता मनमा पलायो। किन मन पोलिरहेछ? किन उसलाई अनलाइन नदेखेपछि मन धड्किरहेछ? आज बल्ल बुझ्दै थिएँ, मलाई आफैलाई थाहा रहेनछ कि म उसलाई प्रेम गर्छु भन्ने कुरा। हिजोसम्म म माया के हो बुझ्दिनँ भन्थेँ। आज माया कस्तो तातो भट्टी जस्तै छ बुझ्दै थिएँ। तर यो बुझ्दा बुझ्दै त ऊ मबाट टाढा भइसकेको थियो। मन झन् बेचैन बन्दै थियो। निन्द्रा परेन। ओछ्यानमा पल्टिँदा पनि, छत हेर्दा पनि आँखामा उसकै झल्को आउँदै गयो। यति धेरै कुरा गर्ने मान्छेले एकपटक के भो भनेर सोध्नु पर्दैन? मलाई झन् अचम्म लाग्यो, कस्तो मान्छे होला ऊ? किन आइसक्छु भन्दैन, किन बेपत्ता? कसैको एक उदासीनताले कसैको मन कति खाली बनाइदिन्छ भन्ने कुरा त्यही रात मैले पहिलो पटक महसुस गरेँ। छटपटीले घडी हेर्दा हेर्दै बिहान भइसकेछ। सूर्यको किरण झ्यालको पर्दाभित्र छिर्यो, तर मलाई त्यो न्यानो लागेन। मानौ त्यो घाम पनि आज कति पराई झैँ लाग्यो। सधैँ झैँ बिहान उठेर नुहाउने, चिया खाने, कलेज जाने तयारी गर्ने दिन थियो, तर शरीर उठ्नै मानेन। कतै बिरामी भएँ कि जस्तो लाग्यो। शरीर एकदमै थाकेको, मन झन् भारी। कलेज जान पनि मन लागेन, गइन पनि। घाम घरमाथि आइपुग्दासम्म म ओछ्यानमै परेकी थिएँ। अन्तत उठेँ, तर उता मम्मीले सोध्नुभयो, आज किन कलेज नगएकी छोरी? टाउको दुखिरहेको त होइन अझै? मैले झुट बोलेँ, हिजोभन्दा त कम भएको छ मम्मी। आज कलेजमा राजनैतिक कार्यक्रम छ, क्लासहरू हुँदैन, त्यसैले। मम्मीले छिट्टै भन्नुभयो, भोलि शनिबार, पर्सि मात्र जाऊ न त, आज आराम गर। केही समयपछि बहिनी कलेज जान तयार हुने बेला आयो। उसले ढोकैबाट सोधी, तिमीलाई सन्चो भयो दिदी? मैले केही बोलिनँ, मात्र उतिर हेरेर निको भए जस्तै गरेर टाउको हल्लाएँ। ड्याडी अफिस जाने तयारी गर्दै हुनुहुन्थ्यो। कलेजमा प्रोग्राम छ भने त जानुपर्छ, प्रोग्रामले बोल्न बोलाउन सिकाउँछ। मैले मुस्कुराउँदै भने, अर्कोचोटि जान्छु ड्याडी। ड्याडी र बहिनी दुवै निस्किए। घर फेरि शान्त भयो। म रुममा पसेँ, किताब खोलेँ, तर अक्षरहरू एक एक गरेर अँध्यारोमा हराए जस्तै लाग्यो। पढ्नै मन लागेन। मोबाइल उठाएँ, फेसबुक खोलेँ, उनी अनलाइन छन् कि भनेर हेरेँ, तर ऊ त धेरै पहिलादेखि नै हराइसकेको थियो।
न त मेसेज, न त अनलाइन, न त कुनै चिन्ह। एकचोटि त रिस पनि उठ्यो, किन हेर्दैछु यो मोबाइल, किन आशा गर्दैछु, किन सोचिरहेको छु उसैको बारेमा। अचानक मनको आक्रोश हातमा आयो। मोबाइल भित्तोमा प्रहार गरिदिएँ। मोबाइल चकनाचुर भयो, याद टुक्रिए जस्तै, आशा फुटे जस्तै। एकछिन त्यसै उभिरहेँ, न रुन सकेँ न केही बोल्न। बस मनैभरि एउटा रिक्तता, एउटा शून्यता फैलिँदै गयो। मोबाइल फुट्दा आएको आवाज घरैभरि गुन्जियो, तर कुनै पनि कोठाबाट कसैले के भयो भनेर सोधेन, किनकि घरले त बुझेन म फुटिरहेको थिएँ भित्रभित्रै। अनि त्यो आवाज, त्यो पो थाहा पाएन कसैले। शनिबारको दिन थियो। घरभित्र अलिकति पनि हतारको माहौल थिएन। आकाश निलो थियो, घाम नरम थियो, तर मेरो मन भने अझै पनि रातको जस्तै बाक्लो, थिचिएको र बोझिलो थियो। बहिनीले सधैँ चाहिँ सजिएर आई र तान्दै भनी, आज त घुम्न निस्कौँ न दिदी, कतै घुमेपछि मन पनि हल्का हुन्छ। मैले उसको अगाडि आफ्नो आँखा छोप्न सकिनँ। बहिनीले मेरो अनुहार धेरै बेर हेरेपछि फेरि सोधी, के भयो दिदी, किन यस्तो निराश भएको? आँखा पनि कस्तो अर्कै देख्छु त म त। म झुक्दै भने, केही भएको छैन, तिमी किन यत्रो सोधिरह्यो कि? मलाई केही भएको छैन, बस अलिकति थाके जस्तो मात्र भएको छ। तर बहिनीले पनि हार मान्ने मान्छे होइन। उसले हल्का मुस्कुराउँदै भनिन्, झुट नबोल न दिदी, मैले तिमीलाई नदुख्दा पनि दुखी भएको चिन्न सक्छु, तर घुम्न चाहिँ जाउँ, मन फ्रेस हुन्छ नि त। घुम्न त रमाइलोको लागि, मुड बदल्नको लागि जानुपर्ने होइन र? त्यसको भित्र कतै मेरो मन पनि सहमत थियो, घुम्दा केही त बिर्सन्छु कि भनेर। यिनै छटपटी र दिगदारीभित्र कति समयसम्म बस्ने? त्यसैले हामी निस्कियौँ। घुमाइको क्रममा बहिनी रमाइरहेकी थिए, तर म भने बाटोका रुखहरू, मानिसका हिँडाइ, गाडीका आवाज सबैलाई टाढाबाट मात्र हेर्दै थिएँ। जस्तो शरीर यहाँ छ, तर मन कहीँ अन्त्य बस्तीमा छ। बहिनीले मेरो वास्तविकता नबुझिकन पनि पुरै बाटोभरि कुरा गरिरहे। घरका, पढाइका, उसको साथीका कुरा। म चाहेर पनि उसको उत्साहमा मिसिन सकिनँ। तर त्यही बेला लाग्यो, कसरी आफ्नो पीडा लुकाउन सकिन्छ भन्ने सबैभन्दा ठूलो कला हो। मान्छेले आफू असहज हुँदा पनि सबै ठिक छ भन्ने हिम्मत बनाइरहन्छ। बेलुका घर फर्कँदा मम्मी र ड्याडी घरमा हुनुहुन्नथ्यो। काम विशेषले साथीको घरतिर गएका छौँ, राति फर्किन्छौँ, मम्मीले फोनमा भन्नुभएको थियो। मलाई खाना बनाउन मन लागेन। उठेर भान्सासम्म गएर हेर्ने इच्छा भएन। थकान मात्रै थिएन, मनमा एक किसिमको रिक्तता थियो जसले सबै कुरामा अनास्था ल्याउँथ्यो। बहिनीले भने चुपचाप भान्सामा गई केही समयपछि भनिन्, दिदी खाना तयार छ, खाना खान आऊ। मलाई खाने मन नै थिएन, तर उसले फेरि बोलाई। त्यो बोलावटमा चिन्ता, माया अनि आग्रह थियो। अन्त्यमा सामान्य मात्र खानेकुरा खाएँ, जसरी कसैले खाइनस् भने बहिनीलाई चित्त दुख्छ है भनेर अर्को विकल्प नदिए जस्तो। खाना खाएपछि बहिनी आफ्नो कोठातिर गई, तर केही बेरमा फेरि फर्केर आई। उसले मेरो अनुहार हेर्दै सोधिन्, दिदी आज किन यति धेरै चुपचाप छौ? मसँग बस न, केही कुरा गरौँ। म कुरा टार्न चाहन्थेँ। होइन, केही भएको छैन बहिनी, म अलि थाकेको छु, मैले भने। तर बहिनी त्यहाँबाट जानै मानिन, चुपचाप मलाई हेरिरहे। उसले भन्न त फेरि केही भनिन, तर उसको आँखाले सोधिरहे जस्तै थिए, दिदी तिमी किन यत्रो भित्रभित्रै चिच्याइरहेकी छौ? अन्त्यमा मैले सामान्य घरको कुरा गरेँ, उसले पढाइको कुरा गरी। थोरै हाँस्यौँ पनि, तर त्यो हाँसो मेरो मनबाट आएको थिएन। बहिनीले भनिन्, यतै सुतौ न दिदी, मलाई त डर लाग्छ तिमी यसरी एक्लै भएको देख्दा। म मुस्कुराएँ। हुँदैन नानी, म भोलि बिहान कलेज जानुपर्छ, म छिट्टै उठ्नुपर्छ, तिमीलाई डिस्टर्ब हुन्छ। अनि म कोठामा पसेँ, तर सुत्ने प्रयास गर्न साथ छटपटी फेरि सुरु भयो। झ्याल बाहिरको रात एकदमै शान्त थियो, तर मेरो मनभित्रको रात एकदमै अशान्त। निन्द्रा अलिकति पनि आएन। समय पनि बिस्तारै बिस्तारै गरी चलेको महसुस नभई एकै ठाउँमा अल्झिए जस्तो लाग्यो। बिहान कलेज जाने बेला घडीले अलार्म बजायो।
तर मैले बन्द गरिदिएँ। उठेर बस्न मन लागेन। तर केही समयपछि मनले भन्न थाल्यो, फेरि सबैलाई थाहा हुन्छ, फेरि सबैले सोधपुछ गर्छन्, उठ अब। म उठेँ, नुहाएँ, पूजा गरेँ, चिया बनाएँ, बहिनीलाई दिएँ। किन कलेज नगए कि? उसले सोधिन्। मैले सहजै जवाफ दिएँ, मम्मी आज ढिलो आउनुहुन्छ कि, तिमीलाई खाना बनाइदिउँ कि भनेर नगए कि? बहिनी हाँसी, कत्तिको बहाना, यति बुद्धिमानी कहाँबाट भयो तिमी? म केही बोलिनँ, बस मुस्कुराएँ मात्र। धेरै कुराहरू मनले बोल्छ तर मुखबाट बाहिरसम्म आउँदैनन्। केही समयपछि मम्मी र ड्याडी घर फर्किनुभयो। ड्याडीले हल्का केही खानेकुरा खाएर अफिस जानुभयो। बहिनी कलेज गई। घरमा मम्मी र म मात्र थियौँ। मम्मीले भान्सामा चिया बनाउँदै सोध्नुभयो, आज पनि निन्द्रा कम परेको जस्तो छ नि, होइन? मैले मुस्कुराउँदै भने, अलिकता मात्र। त्यसपछि दिन सामान्य जस्तै बित्यो। खाना खायौँ, केही गफ गऱ्यौँ। मम्मी आफ्नै काममा व्यस्त हुनुभयो। म आफ्ना किताब मिलाउन लागेँ। अर्को दिन कलेज गएँ, तर मनले क्लासको एक अक्षर पनि समाएन। सरले पढाउनु भएको सुन्दै त थिएँ, तर त्यो सुनाइ बस बाहिरै थियो। मनभित्र अरू नै आवाजहरू चलिरहेका थिए। तर पनि क्लास एटेन्ड भएको देखाउन उपस्थित भइदिएँ। ब्रेक टाइम आयो। साथीले भनिन्, क्यान्टिन जाउँ न? मैले जवाफ दिएँ, म जान्न मन छैन। उनले भनिन्, तिमी हिजो अस्ति पनि कलेज आएनौ, म एक्लै क्यान्टिन जानु पर्यो, अनि किन मोबाइल अफ गरेको? मैले केही क्षण टाढा हेरेँ। बिरामी भएर नआएको, मोबाइल बिग्रिएकोले अफ भएको छ। उसले छक्क मानेर सोधी, नयाँ किन्ने कि? मैले तुरुन्तै भने, मलाई मोबाइल चलाउन मन छैन। साथीले हात समातेर भनिन्, तिमी आज पनि नआएको भए म त तिम्रो घरै जाने मन बनाइसकेकी थिएँ। म हाँसेँ, तर त्यो हाँसुभित्र कतै दुखिरह्यो मन। त्यसपछि क्यान्टिन गयौँ, जबरजस्ती खाजा खाएँ, क्लास लिएर घर फर्कियौँ। तर मन भने अझै पनि अपुरो, खै कतै यतै तैरिरहे जस्तो। समय बित्दै गयो। म आफूले आफैलाई सामान्यतिर ल्याउन खोज्न थालेँ। सुनेको थिएँ व्यस्त भएपछि याद कम हुन्छ, त्यही भएर आफूलाई व्यस्त बनाउने सोच आयो। त्यसै कारणले प्राइभेट जागिर सुरु गरेँ। ड्याडी र मम्मीलाई भने यो निर्णय अलिकति पनि मन परेको थिएन। पहिला पढाइ सक अनि बल्ल जागिर खाऊ, ड्याडीले भन्नुभयो। मम्मीले पनि चिन्तित स्वरमा थप्नुभयो, थकाइ पनि लाग्छ, पढाइ बिग्रिन्छ, किन यति छिटो जागिर खानु परेको तिमीलाई? तर मैले भित्रैभित्र निर्णय गरिसकेकी थिएँ, केही न केही गरेर पनि आफ्नो मनलाई व्यस्त राख्नै पर्छ, नत्र यही खालीपनले म अरू दुःखमा धकेलिनेछु। अन्त्यमा मेरो अडानहरूलाई मम्मी ड्याडीले रोक्नु भएन। अब मेरो दिनचर्या नै बदलियो। बिहान कलेज, कलेजपछि अफिस। व्यस्त दिनले केही हदसम्म मनलाई चलायमान बनायो। दिगदारी थोरै कम भयो, तर कहिलेकाहीँ मन चसक्क दुख्थ्यो निकै गहिरो ठाउँमा। तर पनि जीवन चलाउनै पर्छ र म चलाइरहेकी थिएँ। मनभरि चोट, छातीभरि थकान र दिनभरि मुस्कान। एकहोरो मनले कसैलाई मन पराउनु, कसैलाई आँखा नमिचिकन माया गरिदिनु कति ठूलो भ्रम रहेछ भन्ने कुरा धेरै महिनापछि मात्रै बुझेँ मैले। पहिले पहिले लाग्थ्यो मनले मान्यो भने त्यो नै माया हो, तर पछि थाहा भयो मनले मान्दैमा सबै सत्य हुँदैन रहेछ। कतै कतै मनले बनाएको कहानी पनि रहेछ। त्यही भ्रमबाट बाहिर निस्कन महिनौ लाग्यो, आफैलाई बुझ्न, आफैलाई सम्हाल्न अनि आफैलाई थामेर उभिन। धेरै रात जागेरै बिताएँ। घाउ कसैले लगाए जस्तो लाग्थ्यो, तर मलम भने आफैले लगाउनु पर्ने बाध्यता थियो। धेरै समय बितिसकेको थियो। एक दिन अचानक भाइबरमा एउटा मेसेज आयो। सुरुमा त झस्किएँ, को होला? नाम देखिएन, फोटो पनि छैन। म केही क्षण मोबाइल हातमै समाएर बसेँ। त्यो सन्देश खोलौँ कि नखोलौँ? तर खोलेँ। त्यो मेसेजमा कुनै पनि परिचय थिएन, बस एकदमै सामान्य शब्द। मनले भने उत्तर नदेऊ भनिरहेको थियो। मैले इग्नोर गरेँ, रिप्लाई गरिनँ। सोचेँ यत्तिकै होला, फेरि नआउला। तर फेरि सन्देश आएन र एक दिन महिनौ पछि इमोमा मेसेज आयो। यसपटक नाम त देखिएन, तर शब्द मात्र पढेर पहिचान भयो। उही मान्छे, उही पुरानो अनुहार, उही पुरानो घाउ।
मेसेज पढ्दा भित्र कतै केही हलचल त भयो, तर म आफूलाई कडा बनाउँदै सोचिरहेँ, किन रिप्लाई गर्ने, किन फेरि खाटो बसेको घाउ कोट्याउने? त्यसैले मैले यसपटक पनि कुनै उत्तर दिइनँ। बिर्सन खोज्दै गरेकी थिएँ। यादलाई परे फालेर मनलाई नयाँ बाटोतिर लैजाने कोसिस गर्दै थिएँ। एउटा सानो मेसेजले, केवल एक लाइनले बिर्सन खोजिरहेको सबै याद फेरि ताजा बनाइदियो। मनमा प्रश्न उब्जियो, जसलाई मैले बिर्सेर बाटो मोडेँ, किन ऊ सम्झिन आयो? किन? के सम्झिन बाँकी थियो र अब? तर यसपटक म त्यति बेला जस्तो कमजोर थिइनँ। मैले त्यो सन्देशलाई पनि समयसँगै बग्न दिएँ। बिरानो सम्झना जस्तै पलभर मनमा आएर हरायो। यतिखेर मेरो क्यालेन्डरमा अर्को चिन्ता थियो, मास्टर सेकेन्ड इयरको परीक्षा। पढाइ, नोट्स, तयारी सबै कुरा मनको पीडासँगै चलिरहेको थियो। समय बिस्तारै बगिरह्यो। परीक्षाको दिन आयो। एक एक गरेर सबै परीक्षा सकिए। परीक्षा सकिएपछि भने काम अनि थेसिसको लागि अध्ययन अनुशासनमा समय खर्चिनुपर्ने बाध्यता थपियो। त्यसैले मनले चाहेर पनि कुनै अनावश्यक मेसेजहरूले झकझकाउन सक्दैनथिए। त्यसरी व्यस्त हुँदै जाँदा ऊ पनि सायद बुझ्यो होला, मेरो मेसेजहरूमा कुनै प्रतिक्रिया नआउँदा के नै गर्ने। र लामो समयसम्म अर्को मेसेज आएन। तर समयले आफ्नो पुरानो बानी नफेर्दो रहेछ। फेरि एक दिन मेसेज आयो। यसपटक भने म एकछिन स्तब्ध भएँ। नजानेर होइन, जानेर पनि मन एकैछिन अड्कियो। सोचेँ, यसपटक एउटा सामान्य उत्तर दिएँ भने के बिग्रिन्छ र? एकपटक बोल्दैमा भोलिको दिन फेरि बिग्रिन्छ त? अनि मनले कमजोरी देखायो। मैले रिप्लाई गरेँ। रिप्लाई पनि पुरानै शैलीमा, मानौ हिजो मात्र कुराकानी भएको हो। अनि आज पनि निरन्तरता दिँदै जस्तो ऊ लेख्दै थियो, कस्तो छौ? बसी बसाई ठिक छ? खाना खायौ? एक्जाम कस्तो भयो? म उसको एउटा एउटा प्रश्न पढ्थेँ। उत्तरसँगै मनभित्र अर्को उत्तर उफ्रिन्थ्यो, तर मुखले अर्कै उत्तर दिन्थे। उसले सोध्थ्यो, आराम छौ? मनले भन्थ्यो, कहाँ आराम छ र, मन त अझै पनि पोलिरहेको छ। उसले सोध्थ्यो, इक्जाम कस्तो भयो? मनले भन्थ्यो, दिमाग खाली छ, आँसु भरिएको छ, कसरी राम्रो भन्थे? तर म लेख्थेँ, राम्रो भयो, किनकि बोल्न सक्दिनथेँ। गल्ती आफैले गरेको महसुस हुन्थ्यो। एकहोरो माया गर्नु मेरै गल्ती थियो भनेर अन्तर्मनले पटक पटक सम्झाइरहन्थ्यो। त्यसैले उसको लामो लामो प्रश्नमा सकभर छोटो छोटो उत्तर दिन्थे। कहिले कहिले उत्तर नै दिन मन नलागेर अफलाइन भइदिन्थे। अनि अन्त्यमा त झन् सबै सामाजिक सञ्जालबाट एक महिना टाढै बसेँ, किनकि यदि केही शान्ति चाहिन्छ भने सबैबाट टाढा बस्नुपर्छ, आफ्नो मन सम्झाउनुपर्छ, आफ्नो गल्ती पहिल्याउनुपर्छ। एक दिन अनलाइन फर्किएँ। नेट खोल्ने बित्तिकै उसको मेसेज देखियो, किन अनलाइन नआएको, मसँग बोल्दिनौ भनेर हो? मलाई त्यो पढ्दा मन भारी भयो। कुनै बेला मेरो मनको सबै कुरा मनैले बुझ्ने आशा गरेको मान्छे आफैले टाढा हुँदा एकपटक पनि भेटेर कुरा गर्नुपर्छ भनेर बुझेन, तर अहिले भने यस्तो प्रश्न गर्दै थियो। म सोच्थेँ, जीवनमा उसले टाढा हुँदा एक शब्द मन भरेर बोलेन, अहिले फेरि नजिकिन किन खोज्नु? के यो फेरि अर्को गल्ती होइन? र मनभित्रै एउटै आवाज गुन्जियो, फेरि उत्तर दिएर नजिकिनु भनेको कोट्याएको घाउमा नुनचुक छर्किनु जस्तै हो। तर पनि मैले त्यहाँ कुरा खुलेर लेखिनँ, एउटा साधारण शब्दमा टारिदिएँ, किनकि कतै न कतै मनले आफ्नो पीडा त महसुस गरिरहेकै थियो, तर व्यक्त गर्न सक्ने हिम्मत अहिलेसम्म पनि जन्मिएको थिएन। अर्को बिहान म अफलाइन नै थिएँ। रातिदेखि नै मन भारी थियो। मनसँग लडेर थाकिसकेको शरीरलाई अनलाइन आउने शक्ति थिएन। गुमाएका वर्षहरू, टुटिसकेको विश्वास अनि मकै पराल झैँ सुक्खा भइसकेको भावनाले मनलाई जकडेर राखिरहेको थियो। यस्तो बेलामा मोबाइल चलाउने मन कसैलाई पनि लाग्दैन। तर दिउँसोतिर मोबाइल खोल्दा एउटा नयाँ मेसेज आएको रहेछ। भोलि यदि सक्छौ भने यो समयमा अनलाइन आऊ ल, कुरा गर्नु छ। समय पनि लेखिएको थियो। शब्दहरू केवल अक्षर थिए, तर त्यो अक्षरको भारले मनको नसा नसा चिरियो। म केही बेर मोबाइल हातमै समाएर बसिरहेँ। मनले मनभित्रै भन्यो, फेरि किन?
किन यिनै अक्षरहरूले मन तन्काउनु? कसरी फेरि मनलाई थाम्नु? तर मन कति नियन्त्रित हुन सक्छ र? मस्तिष्कले कति अरायो, कति बतायो, नखोल नबोल, कुरा नगर भनेर, तर मनले सुनेन। अन्तत नियन्त्रित हुन नसक्ने मनले उही क्षणमा सन्देश पठाइदियो। अहिले के कुरा गर्नु छ र? दिनदिनै कुरा गर्ने मान्छे वर्ष दिन हराएर अब किन? त्यति ठुलो कुरा थियो भने त्यति बेला हराउनु पर्ने किन? र म टाइप गर्दा गर्दै अचानक अनलाइनबाट गायब भएँ। उसले भनिसकेको समयमा पनि आइन। 5 दिन 7 दिन म अनलाइन नै देखा परिन। मनलाई आफूले लगाएको प्रतिबन्ध, बनाएको अर्को किल्ला फेरि भत्किँदै थियो, तर मैले आफूलाई फेरि कडा बनाएँ। ऊ नभए पनि म बाँचिसकेको थिएँ। अब त झनै बाँच्नै पर्ने बाध्यता थियो। त्यसपछि फेरि अर्को सन्देश आयो, अब त्यो कुरा बिर्सिदेऊ, तर त्यसैसँग सम्बन्धित कुरा गर्नु छ। मैले उसको मेसेज हेरेँ, खोलेँ, पढेँ अनि चुपचाप बन्द गरिदिएँ। उत्तर दिन मन लागेन। किन उत्तर दिने, कसरी दिने? मनलाई व्यस्त बनाउँदै लैजान काममै लागेँ। थेसिस, काम, रिसर्च, घरको काम, यतिमै व्यस्त थिएँ म। तर एक दिन राति म रिसर्चको सामग्री खोज्दै कम्प्युटरमा मग्न थिएँ। मोबाइल बज्यो, मेसेज आएको थियो। मैले हेर्न चाहिनँ। केही बेरपछि फेरि बज्यो, यसपटक फोन। फेरि अर्को कल। मनले भनेन उठाऊ भनेर, तर शरीरले उठाइहाल्यो। हेलो, मन्द आवाजमा भने। उता उसको एकदमै भारी आवाज आयो। किन मेरो मेसेज नहेरेको? किन जवाफ नगरेको? मैले के त्यति ठुलो गल्ती गरेको थिएँ र? म धेरै बेर मौन रहेँ अनि निरन्तर उठेको पीडाले अन्तत मुख खोल्यो। रिप्लाई गर्न बाँकी विषय के छ र? बोल्नुपर्ने आवश्यकताको ठाउँ कहाँ छ? अब किन बोल्नुपर्छ, मलाई बुझाउ त। शब्दहरू एकैपटक निस्किए। वर्षौंदेखि रोकिएको दुःख पानी परे झैँ झरिरहे। ऊ उता डराए जस्तो सुनियो। आवाज निकै मधुरो भयो। मेरो एक गल्ती थियो, त्यो पनि अन्जानमा भयो। कृपया मेरो एक गल्तीको सजाय यसरी नदेऊ, जानी जानी गरेको होइन। म उसको शब्द सुन्दै थिएँ, तर मनले उठाएको तिक्तताले जवाफ झनै कठोर बनाइदियो। हेर, अन्जानमा भएको गल्तीले माफी पाउँछन् होला, तर योजना बनाएर कसैलाई तोडेर एक्लो छोडेर गरिएका गल्ती, त्यो गल्तीलाई माफीले छुन सक्दैन। यी शब्दहरू भन्दाखेरि मेरो मन तातिएर चलेको थियो, तर मैले चाहेर भनेकी थिइनँ। मनबाट स्वयं निस्किएको थियो त्यो पीडा। एकपल्ट त लाग्यो सायद उनले भेट्न बोलाउँछन्, भन्नेछन्, एकपटक भेटेर कुरा गरौँ। तर उनले यस्तो केही पनि भनेनन्। फेरि ती शब्दहरू मात्र दोहोरिए। सरी, के भनौँ र म, धेरै कुरा बुझाउनै सकिँदैन। मैले गहिरो सास फेरेँ। बोल्ने आवाज नै कापिरहेको थियो। सबै कुरा सबैसँग सेयर गर्न मिल्दैन। तिमीले जुन कुरा देख्यौ त्यो देखेर नै तिमी छुट्टियौ। मैले तिमीलाई कहिले दोष दिएको छैन, तर तिमीले मलाई दोषी बनायौ। उनी बीचमै बोल्दै भन्थे, तिमी नै सबै थियौ, सबै थोक थियौ। फोनको अर्को छेउबाट बगिरहेथ्यो गहिरो ठेस, गहिरो पश्चाताप। तर अब ती शब्दहरूले मलाई चलायमान पार्न सक्दैनथिए। म रिस होइन, केवल सत्य बोलेँ। यदि म नै सबै थिएँ भने किन सोधेनौ, किन छोडेर टाढा गयौ, किन एक शब्द बिनै हरायौ? ऊ केही छिन चुपचाप लाग्यो। फेरि उसको आवाज आयो, तिमी विगतमा फर्किँदैछौ, त्यो गल्ती थियो। मैले कटु स्वरमा जवाफ दिएँ। जसरी दुर्घटनामा मान्छे मर्छ त्यसरी नै बिछोडले भित्रभित्रै मार्छ। 2 वर्षको मौनतापछि आजको सरीले के निको होला र त्यो पीडा? ऊ चुप लाग्यो, केही बोलेन। केही बेरपछि फुस्स आवाज आयो, तिमी मेरो लागि अझै पनि खास छौ। म भित्रभित्रै हाँसेँ, दुखेर थाकेर। त्यही नै त हो समस्या। तिमीले यसलाई बाध्यता ठान्यौ, तिमीले छोड्यौ, तर आज फोन गरेर कारण बुझाउन खोज्दैछौ। जीवन यस्तै हुन्छ? मैले फोन काटिदिएँ र त्यसपछि रातभर एक शब्द पनि नबोली आँखा चिमिक्क नगरी रात बिताएँ। अर्को बिहान फेरि एउटा लामो मेसेज आयो। मेसेज खोलेँ। शब्दहरू क्रमैसँग पोखिएका थिए।
उसको नपुगेको सपना, उसले मास्टर गर्न नपाएको गुनासो, मलाई राम्रै अङ्क आएकोमा बधाई, थेसिस राम्रो होस् भन्ने शुभकामना, सबै कुरा पढिरहँदा म भित्रभित्रै हाँसिरहेँ। यो सबै अब त अर्थहीन थिए। एक मनले भन्यो रिप्लाई नगर, यत्तिकै छोडिदे। तर अर्को मनले भन्यो किन अधुरो राख्ने, किन फेरि भ्रममा पार्ने? अन्तत मनसँगै जमेको सत्य मैले लेखिदिएँ। अब बहाना आवश्यक छैन। तिम्रो दुनियाँमा तिमी रमाउँछौ, मेरो दुनियाँमा म रमाउँछु। सँगै पढेर दैनिक कुरा गरेर माया थियो भन्ने सोचेको मेरो भुल थियो। यो बुझ्न समय लाग्यो। अब बहस नगरौँ, मेसेज नपठाउँ। जीवनको उत्तरार्धमा भेटियो भने हाँसेर पुराना दिन सम्झौँला। अहिलेको लागि सफा बाटोमा हिँड, म पनि हिँड्छु। मैले मेसेज पठाइदिएँ, अनलाइनबाट बाहिरिएँ र मनलाई थोरै सहज ठाउँतिर ताने। त्यसपछि न उसको मेसेज आयो न त मैले नै गरेँ। अझै कहिलेकाहीँ उसको प्रोफाइल अनलाइनमा देखाउँछ, तर मनमा कुनै चहल पहल उठ्दैन। कहिलेकाहीँ उसले अपलोड गरेको तस्बिरमा हात आफै लाइक बटनमा पुग्छ, किनकि द्वेष छैन, दोष छैन, छ त केवल टुटेको आफूलाई फेरि जोडेर बाँच्ने दृढता र सम्बन्ध। त्यो त अब पुस्तकको अन्तिम पृष्ठ जस्तै खुल्छ, पढिन्छ र फेरि चुपचाप बन्द हुन्छ। यदि मनमा माया साँच्चीकै दोहोरो भएको भए उनले विदेश जाँदैछु भनेर पहिला नै भनिदिन्थे होला। कहिले केही नलुकाई खुलस्त बताउने प्रयास गर्थे होला। तर न त उनले केही भने न सङ्केत दिए। अब सम्झिँदा लाग्छ, यदि दोहोरो माया भएको भए त मेरो जस्तै उनको पनि मन पोल्नु पर्ने हो। म जति रातभरि आँखा भिजाएर बसेँ, उनी पनि कतै कुनामा त्यसरी नै तडफिन्थे होला। तर सायद त्यो त उनको मनमा कहिले भएन। हामी फेसबुक, भाइबर, इमो, ट्विटर सबैतिर साथीका रूपमा जोडिएका छौँ, तर ती सबै केवल नामी सम्बन्ध हुन्, नामी चिनजान मात्र। मनको साथी बन्ने कुरा त परै जाओस्। व्यवहारमा पनि हामी कहिल्यै खास बन्न सकेनौँ र अब त मनले खास बन्ने चाहना समेत पाल्न छोडेको छ। त्यसै पनि जीवन जति लामो यात्रा छ, त्यसको उत्तरार्धमा कतै भेटियो भने हिँडेको बाटो, बाँचेको क्षण, गरेका भुलहरू, माया र मोहका कसमहरू सबैलाई सम्झिएर एउटा हल्का मुस्कान साट्न सकियोस् भन्ने मात्र मेरो सानो चाहना छ मनमा। मित्रता नै बनेर जोडिन नसकेको सम्बन्ध अझै कतै छुट्टै पानामा बाँचिरहोस् भन्ने तीव्र होइन, तर शान्त इच्छा भने मनमा छ, एउटा हल्का स्मरणको। जब मैले माया के हो भनेर बुझ्न थालेँ, त्यो दिन नै उनी टाढा हुँदै थिए। मलाई लाग्छ मायाको महसुस र माया गर्ने मान्छे टाढिनु दुवै एकै पटक भएको थियो। मानौ नियतिको कुनै अजब खेल, मिल्ने ठाउँमा छुट्टिनु पर्ने, बुझ्ने बेलामा हराउनु पर्ने। यो के हो? किन कसैको हाँसो, आवाज, शब्दले मुटु यसरी समातेर राख्छ? माया बुझ्नकै लागि के सधैँ कसैलाई टाढा हुनुपर्छ? र मेरो मन कति सोझो, कति अनभिज्ञ, कति असहाय। कहिलेकाहीँ आफैलाई निहालेर सम्झिन्छु, किन मैले एकहोरो मायामा यति धेरै समय खर्च गरेँ? किन कसैको होइन, केवल एकतर्फी मनले धानेको सम्बन्धका लागि यति धेरै चिन्ता गरेँ? कति बेला लाग्छ यो मनले कति ठूलो भुल गर्यो, तर त्यही मनले फेरि भन्छ, मायालाई बुझ्न यही एकोहोरोपन आवश्यक थियो। तर यदि साँचो माया थियो भने छटपटी उनलाई पनि हुनुपर्ने हो। मन पोल्ने पीडा, श्वास रोकिने बेचैनी तिम्रो मनमा पनि आउनुपर्ने हो। तर दुनियाँमा सजिलै बिर्सनेहरू पनि धेरै हुन्छन्। कसैमाथि माया गरेको नाटक गर्छन्, हरेक दिन सन्देश पठाउँछन्, माया गर्छु भन्छन्। तर जब उनीहरूलाई मन पराएको मान्छे साँच्चीकै समर्पित हुन थाल्छ, उनीहरू तुरुन्तै टाढिन्छन्। मानौ मनले कति नजिक जान्छ भन्ने कुराकै डर हुन्छ। यस्तै चलेको छ मेरो जीवन। एकहोरो माया, एकहोरो प्रतीक्षा, एकहोरो पीडा। कसैको हेराइमा आफैलाई अर्पण गर्ने, तर आखिरमा केवल निराशा मात्र पाउने। के यही हो मायाको वास्तविक परिभाषा? कसैले भन्थे माया भनेको मन जलाएर सिकिने कुरा हो। यो वाक्य सुन्दा पहिले हाँसो उठ्थ्यो, तर जब आफै भित्रभित्र जलेर खाक हुन थालियो नि, त्यसको वास्तविक अर्थ थाहा भयो। पुरानो उखान छ, देखेको पाइँदैन, लेखेको पाइन्छ। यो उखान सुन्दा साधारण लाग्थ्यो, तर अब यसको गहिराई स्पष्ट रूपमा देखिन थाल्यो। कसैको व्यवहार, कसैको मौनता, कसैको टाढिने शैली, यी सबै कुरा मनले पहिले देख्दैन, तर समय लेखेर राखिदिन्छ। उनी त केवल एक झल्को थिए। एकहोरो मायामा रमाउने मनलाई पिरो लगाएर जानुपर्ने क्षण मात्र थिए। माया नबुझ्दा त सरल थियो जीवन, तर जब बुझ्न थाले तब माया गर्ने मानिस भने धेरै टाढा पुगिसकेका थिए। माया भनेको महसुस हो भन्ने कुरा बाल्यकालदेखि नै सुनिएको थियो। शब्द, गीत, पुस्तक सबैले यही सिकाउँथे। मैले पनि यही माने, यही मनमा राखेँ। तर जब मलाई मायाको गहिराई थाहा भयो, माया गर्ने मान्छे त मबाट कोसौँ टाढा भइसकेका थिए। समयका परिबन्धले दुवैलाई बेरे, अलग ठाउँमा उभ्यायो, अलग अनुभूतिको भार थमायो। मैले त कहिल्यै दोहोरो मायाको आभास पाइनँ। जो हिजो उनको एकहोरो माया थियो, आज त्यो माया केवल वाक्यको रूपमा मात्र बाँकी छ। उनले कहिले बुझेनन्। मायाको वास्तविक स्वरूप त तब मात्र पूर्ण हुन्छ जब दुई मन एउटै धड्कनमा धड्किन्छन्। हिजो उनको एकहोरो माया थियो, आज मेरो मनमा दोहोरो भयो। तर दोहोरो भनेर महसुस गर्न नपाउँदै सबै टाढा हुँदै गए। यो कस्तो अनुभव हो मायाको, कस्तो क्षण हो, महसुस पाउने बेलामा नै सबै सकिनु। कहिलेकाहीँ आफैलाई भन्छु, कठै कस्तो माया, महसुस गर्ने बेलामा नै टुङ्गिनु पर्ने। जीवनका धेरै अध्याय छन्, यसमा एउटा अध्याय त मुस्किलले पार गरेँ। धेरै दिन, धेरै रात, धेरै छटपटी, अन्तत म त्यो पानाबाट बाहिर निस्किएँ। तर मनलाई लागिरहन्छ, अझै धेरै तिता मिठा अनुभव बाँकी छन्, अझै धेरै अध्याय लेखिन बाँकी छन्। जीवनले किनारा भन्नु अगाडि अझै कति मोड आउँछन्, कति टुट्नु, कति महसुस, कति पीडा, कति रहर, सबै आइरहन्छन्। तर एउटा कुरा पक्का छ, जति चोट लागे पनि मायाबाट भाग्न चाहन्न मनले, किनकि मनलाई चोट लागे पनि मायाले नै यसलाई फेरि उभ्याउँछ। एकपटक टुटिसकेको ऐना फेरि जोडिन सक्छ भन्ने सोचेको थिएँ, जुन गलत थियो। जीवनका धेरै कुरा जस्तो मन, समय, सम्बन्ध फेरि पहिले जस्तो बन्न सक्दैनन्। हुन त मान्छे जब आफ्नो जीवनको सफलताको सिँढी चढिरहेको हुन्छ तब असफलता कहाँ महसुस हुन्छ र? समय निरन्तर आफ्नो गतिमा अगाडि बढिरहेछ। हामी चाहेर पछ्याउँ वा नचाहेर समयले हाम्रा पाइला पछ्याउँछ। बुढो हुन कसलाई रहर लाग्छ र? यो प्रकृतिको नियम हो, यसलाई कसैले रोक्न सक्दैन। रोक्ने प्रयास गर्नु आफैमा मूर्खता हो। बुद्धिमानी त त्यो हो जो समयसँगै हिँड्न सक्छ, समयलाई चिन्न सक्छ र समयबाट सिक्न सक्छ। जीवनमा समयसँग हिँड्न सक्ने हो भने मात्र उपलब्धि पाउन सकिन्छ। तर समयसँग हिँड्न नसके हामी जहाँ छौँ त्यहीँ रहन्छौँ। केवल शरीरलाई बुढो र जीर्ण बनाउने काम हुन्छ, तर मानसिक रूपमा बुद्धिमान बन्न सकिँदैन। जीवनको यो विचित्रता जब म भित्रभित्रै महसुस गर्छु, जीवन गर्विलो र ओझिलो दुवै लाग्छ। कहिले के पाइन्छ भन्ने थाहा हुँदैन, तर आशाको परिबन्धले निरन्तर तानेर राखेको छ। पाइन्छ, पुरा हुन्छ, यही भरोसामा मन फेरि उठ्थ्यो, फेरि डुब्थ्यो, निरन्तर तरङ्गित हुँदै। म फेरि विगततिर फर्किएँ। उनी अचानक टाढिए, नजिक आउने कुनै सङ्केत दिएनन्। त्यो समय महिनौ वर्ष जस्तो लाग्यो। तर एक दिन लामो समयपछि एउटा सानो एसएमएस आयो। उसले आफू जिउँदो रहेको आभास दिलायो। त्यो एउटा एसएमएस छोटो भए पनि मेरो मनमा बहुत तरङ्गित प्रभाव पार्यो। मैले कहिले सोचिनँ कि एउटा सन्देशले हृदयमा यस्तो हलचल ल्याउन सक्छ। पहिलो दृष्टान्तमा मात्र होला, एसएमएस पढेपछि मेरो मनमा अनेक प्रश्न प्रतिप्रश्न, जिज्ञासा जन्मियो। किन अचानक टाढा भयो, किन मैले बुझ्न पाइनँ भन्ने जस्ता सवालहरू मनभरि उठे। उसले आफ्नो टाढिनुको कारण बाध्यता र परिस्थिति बताएको थियो, तर त्यो उत्तरले पनि मनको हलचल शान्त गराउन सकेन। मलाई लाग्यो उसको प्रत्येक शब्दमा भूलको पीडा, अधुरो संवेदनाको झलक थियो। उसले सामाजिक सञ्जालमा फर्किन खोजिरहेको थियो, तर टाढा रहँदै। त्यो एसएमएसको जवाफ मैले ध्यानपूर्वक लेखेँ। मैले भने, तिमी विदेशमा छौ भने त्यसबारे स्पष्ट जानकारी दिनुपर्ने थियो। मैले तिमीले छोडेका सङ्केत बुझ्ने प्रयास गरेकी थिएँ।
तर स्पष्टता थिएन त्यसमा। उसको प्रतिक्रिया केवल छोटो हो मात्रै आयो। त्यसले मनमा फेरि प्रश्न पैदा गर्यो, के मात्र हो? किन बुझाउन आवश्यक छैन? मैले विभिन्न साथीहरूलाई सोधेँ कि उसले किन अचानक टाढा भएको जानकारी पाइयो भनेर, तर उनका जवाफहरू अस्पष्ट थिए। मैले त्यसैले प्रतिप्रश्न गरेँ र उसले केवल छोटो उत्तर दिएर टार्यो। त्यसबाट बुझ्न सकेँ ऊ आफ्नो भावनामा स्पष्ट छैन वा स्पष्ट हुन चाहँदैन। मैले सोचेँ, कसरी एकोहोरो सम्बन्धले मनलाई यति धेरै उद्वेलित गर्न सक्छ? कसरी एक व्यक्ति टाढा हुँदा पनि उसको स्मरणले मनभरि हलचल ल्याउन सक्छ? मैले महसुस गरेँ, सच्चा माया भनेको केवल शब्दमा मात्र होइन, अनुभूति, समय र प्रतिबद्धतामा पनि हुन्छ। उसले चाहेर वा नचाहेर मेरो मनमा एक अमिट छाप छोडेको थियो। समय यही गतिमा हिँड्दै म आफ्नो जीवनमा सामान्य दिनचर्यामा फर्किने प्रयास गरेँ। पढाइ, अनुसन्धान, थेसिस लेखाइ यो सबै प्राथमिकतामा राखेँ, तर मनको तडपन कहिले समाप्त भएन। बिस्तारै बिस्तारै टुटेको त्यो ऐना पुनः जोडिन सक्दो रहेछ भन्ने विश्वास लाग्यो। त्यो टुटेको पनि मनमै हो। मनले मनमै जोडेको मिठो कल्पना गर्दै रमाउन थाल्यो। शिशिरमा झरेको पातको वसन्तमा पालुवा पलाउँदा जसरी हराभरा हुन्छ, त्यसरी नै मनमा हराभरा हुन थाल्यो। मनमै फुल फुल्न थाल्यो। मन एकोहोरो खुसी हुन थाल्यो। मात्र कल्पनामै भए पनि खुसी हुनलाई कुनै ठूलो बहाना नहुनु पर्ने रहेछ। तिमीले झुट नै बोल्दा पनि खुसी हुँदो रहेछ मन। मन चङ्गा जसरी कुद्न थाल्यो, उड्न थाल्यो। खुसीले सीमा नै नागेको जसरी रमायो। एक मनले त भनिरहेको थियो, यो तेरो खुसी केही क्षणमा नै चकनाचुर हुनेछ, खुसीलाई फिक्का पर्न किन देऊ भन्दै बुरुक्क उफ्रिएर रमायो। माया भन्ने यही त रहेछ, बिना कुनै कारण खुसी भयो, कुद्यो, दौडियो, बिना कुनै साधन आकाशसम्म पुगेर रमायो। एकछिन अघिसम्म हजार सवाल तेर्सिएका थिए उनीतिर। जब उनको एउटा एसएमएस आयो, त्यही एसएमएसले मेरो सवालहरूलाई नै बिर्साइदियो। उनले विगतका कुरा, अहिलेका सबै कुरा भेटमा बेलीविस्तार लगाउँदा भने। मैले सोचेका उनका गल्तीहरूलाई पटक पटक कोट्याइरहन आवश्यक मानिन। तिमी एक्कासी किन टाढिएको थियौ? बारम्बार सोचेर गाह्रो पार्न चाहिन। सुनेको थिएँ, सत्य बोल्नेलाई कहिले, कहाँ र कोसँग के बोले भनेर सोचिरहन आवश्यक हुँदैन। मैले जहिले सत्य बोले, के बोले सम्झिनु परेन। तिमी कम बोल्यौ, सोचेर बोल्यौ, यसमै शङ्का मान्नुपर्ने थियो, तर बिचरा म यसैलाई माया सम्झिरहेँ। तिमी पनि त्यहाँ छौ जहाँ म छैन, नजिक पनि छैन। टाढा भनौँ भने पनि नमिल्ला, किनकि यो सामाजिक सञ्जालमा हेऱ्यो भने त मैले भाइबर चिहाउँदा, फेसबुक खोल्दा, इमो अन गर्दा होस्, हरियो बत्ती बलेर तिमी यतै त रहेछौ जस्तो लाग्छ। वा ट्विटर चिहाउँदा पनि तिम्रा गतिविधि क्रियाशील छन्, तिमी जताततै सक्रिय छौ। छैनौ त केवल मसँगको सङ्गतको भलाकुसारीमा छैनौ। लाग्दैछ तिमी मसँग दूरी बनाउन अनि आफ्नो जीवनको गन्तव्य पन्छाउनमा तल्लीन छौ, यो मनका अधिकांश रहरहरूलाई जलाएर। तिमी आफ्नो खुसीमा तल्लीन छौ, यता मेरो मनका सपनाहरूमा डढेलो लगाएर। तिमी आफैले गरेको बाचाहरूबाट जब पछि हट्यौ तब मन छिया छिया भयो। भन्थ्यौ, म काठमाडौँ आउँदा हाम्रो भेट हुनेछ, मेरो विगतका बाध्यता लगायतको मिसअन्डरस्ट्यान्डिङ सबै दूर गर्नेछु। तर दुर्भाग्य, तिमी आएको जानकारी तिमी आफैले एसएमएस मार्फत गराएका थियौ। तिमी कता छौ सोधपुछ बिना मैले खुसीले बुरुक्क उफ्रँदै तिमीलाई मेसेन्जरमा कल गरेँ। धन्न कल रिसिभ गर्ने समयसम्म मिलेछ। औपचारिकताको कुरा गर्यौ। तिमी को हौ र म चिन्दिन भनेनौ। आफ्नो नयाँ नम्बर उपलब्ध गरायौ। औपचारिकतामै सीमित रहन पनि मेरो नम्बर मागी टोपल्यौ, मात्र औपचारिकताको लागि। धन्न सँगै पढेको साथी सम्झेर बोल्यौ। मैले यसैलाई आत्मीयताको नाम दिएँ। तिमी काठमाडौँ आएपछि तिमी आफ्नो घरमा पुगेका रहेछौ। तिमी दशैंमा घर आएका रहेछौ। तिमीले जानकारी पनि पूर्णिमापछि गर्यौ। यसलाई मैले स्वाभाविक लिएँ। काठमाडौँ आएपछि सबैलाई आफ्नो घर प्यारो हुन्छ। जन्म दिने बाबुआमा र जन्मभूमि सबैलाई प्यारो हुन्छ।
त्यसैले मलाई जानकारी गराउने फुर्सद नमिलेको होला। जब जानकारी गरायौ मैले खुसीले तिमी अनलाइन आउने समय कुरिरहेकी थिएँ। तर जब अनलाइन आयौ मैले कल गरेँ, घरमा भएको जानकारी पाएँ। तिमी लगायत तिम्रो परिवारको हालचाल सोधेँ। तिमीले आजै काठमाडौँ फर्किने भन्यौ। शुभ यात्रा भन्न फोन गरेँ। धन्यवादसम्म भन्ने पनि फुर्सद रहेछ भन्यौ। बिजी छु, पछि कल गर्छु। मैले ओके भन्नु सिवाय अरू विकल्प थिएन। मैले फोन काटिदिएँ। मनले त फोन आउला, गफगाफ होला भन्ने लागेको थियो। सोचेथेँ भेटघाट होला भन्ने। सोच्दै खुसी लाग्यो अनि फोन आउला भन्ने कुराको बेहद प्रतीक्षा भयो, मात्र तिम्रो कलको प्रतीक्षा। तिमीले मसँग मागेको एकछिन कहिले आएन। प्रतीक्षाको समय पल पल गरेर लम्बिँदै गयो। सेकेन्ड, मिनेट, घण्टा हुँदै एक दिन दुई दिन हुँदै हप्ता दिन बित्यो। न त तिम्रो कल आयो न तिम्रो एसएमएस नै। तिमी काठमाडौँ हिँडे भनेका थियौ, आइपुगेकोसम्म जानकारी गराएनौ। मलाई भने तिमीसँग मेरो लागि समय होला, भेट होला भन्ने धेरै नै आशा थियो। मनमा रहर बुन्दै थिएँ, तर विडम्बना त्यो एकछिन मेरो लागि कहिले आएन। अब तिम्रो एकछिन नआएपछि एक हप्तापछि मैले नै कल गरेँ। कल त रिसिभ भयो, तर उही पुरानो रेडिमेड डायलग दोहोरियो। म अहिले बिजी छु, एकछिनमा कल गर्छु है। म निशब्द बने। तिमीले पटक पटक यही भन्दा पनि मोबाइलमा कसैको फोन आउँदा तिम्रै हो कि भनी हेरिरहेँ। व्यस्त मान्छेको फोन आउँदा रिसिभ गरिन भने पछि कल गर्छु भन्ने आवाज सुन्नुपर्छ कि भनेर मोबाइल साथैमा लिएर एकछिन मोबाइलबाट टाढा रहन मन लागेन। तर त्यो एकछिन कहिले आएन। तिम्रो नेपालको बसाइँको क्रममा त्यो पल आउँछ भन्ने आशा थियो, तर त्यो समय, त्यो पल, त्यो क्षण कहिले आएन। तिमीलाई भेटौँ भन्ने सोचले मनमा दिपी दिपी बलेको दियो बिस्तारै बिस्तारै निभ्न थाल्यो। मैले विश्वास रूपी तेल थपेर बाल्ने कोसिस गरेँ। तिमीलाई थाहा थियो कि मलाई प्रतीक्षामा बस्न गाह्रो हुन्छ भन्ने। तिमी त जानेर पनि अन्जान गरी बदलिएछौ, त्यसैले त त्यो एकछिन कहिले आएन। एक मनले यो सम्झिन्छु, कुनै बेला हामी कलेज पढ्दाको दिन कुनै सञ्चार माध्यममा आबद्ध रहेर रिपोर्टिङ गर्दा समयभन्दा पहिले उपस्थित हुनुपर्छ भन्ने सैद्धान्तिक शिक्षा र रिपोर्टिङ गर्दा जानकारीमै भएको कुरामा पनि समय घर्किसकेपछि हतार हतार दौडिने बानी गएनछ जस्तो पनि सोचेँ। अनि रिपोर्टिङ गर्न ढिलो भयो भने कल गर्दा तिमी 5 मिनट कुर्दै गर, म 10 मिनटमा त्यहाँ आइपुग्छु भनेर मजाक गर्थ्यौ र लास्ट समयमा भागदौड गर्नुपर्थ्यो। सोचेँ कतै तिमीले त्यही पो गर्दैछौ कि भनेर, तर त्यो मेरो फगत कल्पना भइदियो अनि आशा जगाइराख्ने, धैर्यता कायम राख्न सघाउने कुरा मात्र भइदियो। कलेजका दिनमा जस्तो ढिला भए पनि उपस्थित हुने तिमी साँच्चै आएनौ। तिमी आउनलाई त्यो कलेजका दिन नभएर हो कि खै तिमी आएनौ। पल पल प्रतीक्षामै बित्यो, तर न तिमी आयौ न तिम्रो फोन नै आयो। कल्पनाको महल ढले, गर्ल्याम गुर्लुम, आफूले टेकेको जमिन भाँसिए जस्तो भयो। मैले मात्र तिमीलाई चाहेको रहेछु, तिमीले होइन रहेछ। तिम्रो मन अर्कैतिर मोडिएको रहेछ। तिमीसँग मेरो लागि 1 मिनट समय पनि रहेनछ। मलाई तिमीसँग धेरै समय त चाहिएको थिएन। तिमी आफू खुसी छौ, मलाई यति बुझ्नु थियो। तिमी आफ्नो कुरा भन्नको लागि 1 मिनटको समय फोनमै दिएर आफ्नो कुरा बताएको भए यो मनमा छटपटी हुँदैन थियो होला। यो मनमा आगो डढेलो नै लागे पनि तिमीलाई के नै फरक पर्दो रहेछ र? किनकि तिमी खुसी छौ आफ्नो बाटोमा, आफ्नै यात्रामा, आफ्नै निर्णयमा। मलाई तिमीसँग गुनासो छैन, गुनासो समयसँग छ। किन टाढिएको महिनौ पछि फेरि भेटायो र एकपटक टुटेको विश्वास पुनः जोडियो, म आफै अचम्मित छु। एकाएक टाढिएको तिमी आफै किन नजिकियौ? किनकि तिमी विदेशिएपछि मैले तिम्रो फेसबुकमा चिहाउन छोडिदिएको थिएँ, अझ भनौँ ब्लक नै गरेकी थिएँ। म बिस्तारै बिर्सिएर अगाडि बढ्न लागेको थिएँ। बिर्सिनै नसकेको भए पनि बिस्तारै कोसिसमा थिएँ। तर किन इमो मार्फत जोडिन पुग्यौ? इमोमा पनि मैले तिमीलाई एसएमएस गर्न सक्दिनँ थिएँ, किनकि तिम्रो नम्बर कति हो थाहै थिएन। अहिले मेरो लागि 1 मिनटको समय थिएन भने इमो मार्फत जोडियौ किन?
मेरो नम्बर याद थियो त जाने बेलामा एक कल फोन किन गरेनौ? मलाई म आफै देखेर पनि अचम्म लाग्छ। यति हुँदा हुँदै पनि तिमी भनेर म बोल्दै गएँ। पुरानो कुराहरू बिर्सिएर अगाडि बढ्न खोजेँ। त्यही बेला मेरो सवालको जवाफ दिँदै गयो। पुनः मन तिमीतिरै मोडियो। मिठा शब्दहरूले मन नै मोडिदियो तिमीतिर। विदेशिएको 3 वर्षमा तिमी नेपाल फर्कियौ। नेपाल आएको जानकारी गरायौ, जबकि पुरै तयारीका साथ कुरा नगर्ने नभेट्ने योजनाको साथ आएको रहेछौ। मलाई जानकारी नदिएको भए मैले तिमी कहाँ छौ भन्ने थाहा नै पाउँदिन थिएँ। मन तिम्रो प्रतीक्षामा बौतारिँदैन थियो। मन शान्त तलाउ जस्तै हुन्थ्यो। तिमीले एकछिनपछि कल गर्छु भनेर गरेनौ। शान्त समुद्रमा ढुङ्गा हाने जस्तै भयो। मन तरङ्गित भयो, तर न तिमीसँग कुरा नै भयो न कुनै भेट भइदियो। भयो त केवल उत्सुकता मात्र, खुल्दुली मात्र र मनमा बेचैनी मात्र भयो। तर पीडा नै नभएको त कहाँ हो र? हेर त, तिमी कसरी परिवर्तन हुन सकेको? सायद मैले पनि त्यसै गर्न सकेको भए। तिमीले मलाई जानकारी गराएर मेरा मृत रहरहरू र सपनाहरूलाई बिउझायौ, तर तिमीमा आएको एकाएक गायब हुने परिवर्तनले जीवित सपनाहरूलाई मृत बनाउन समयसँग र तिम्रो व्यवहार आफैले पुनः मृत रूपमा धारण गरेछन्। म यसलाई शब्दमा बयान गर्न सक्दिनँ। मेरा सपनाको हत्यारा तिमी हौ कि तिम्रो व्यवहार हो कि आफ्नै मनले धेरै पो सोचेको हो कि? मैले यो आजसम्म पनि बुझ्न सकेकी छैन। तर एकहोरो माया गराइलाई पूर्ण विराम लगाउने समय आएको भने निश्चितै थियो। जसरी तिमी बदलिएका थियौ त्यसरी नै म पनि परिवर्तन हुनु आवश्यक थियो। बिस्तारै बिस्तारै म पनि त्यही बाटो हिँड्न उद्यत भएँ। तिमीले सजिलै बाटो मोड्यौ, मलाई केही गाह्रो अवश्य भयो। मैले मायाले दिएको चिनो हरायौ कि राख्या छौ साथैमा? मैले दिएको माया बाँड्यौ कि सङ्गालेको छौ मनैमा? बिर्सिएको छैन मनले तिमीलाई, तिमीले बिर्सिएर गए पनि। माया पाउन सकिन मैले, मिलेको छ पीडा किस्ताबन्दीमा। समयले दिएको चोटहरूमा समयले खाटा बसाउँछ भन्थे। तिमीले बाटो मोडेपछि आफूलाई मोडिन केही सहज भएकै हो, किनकि प्राप्त नहुने कुरामा ढिप्पी गरेर पनि केही नहुने रहेछ। बरु समयसँग आफूलाई रूपान्तरण गर्नु नै पर्ने रहेछ। जसरी तिमी रूपान्तरण भएका छौ, मलाई पनि तिमी जसरी नै रूपान्तरित हुनु छ। मलाई तिमीसँग जोडिएका विगत बिर्सनु छ, तर सकेको छैन। बिर्सु पनि कसरी? तिमीसँग विगतमा म खुसी थिएँ, आफ्नो भविष्य पनि उज्जवल देखेकी थिएँ। अब कसरी बिर्सु भन त? अनायासै बाटो मोडिएला यो मनको कल्पना बाहिरको थियो। कुनै लभ स्टोरी मुभीमा कोही कसैलाई पीडा भयो भने त चिन्तित हुने मान्छेमा सोच त मेरो हालत के होला? मैले सोच्थेँ मैले जे देख्नसम्म नपरोस् भनेर, तर मलाई त्यही भोग्न परिरहेको छ। तिम्रो नेपाल बसाइँ कति छ मलाई थाहा थिएन। फोन गर्दा व्यस्त छु र एकछिनमा कल गर्छु भन्थ्यौ, कल कहिले आएन। फेरि हिम्मत गरेर तिमीलाई कल गर्न सकिनँ। मैले तिम्रो बारेमा वास्ता गर्न सकिनँ। तिमी कहिले फर्कन्छौ मैले हेरिनँ, बुझिनँ। तिमी फर्किसकेछौ। तिमी फर्किएको 4-5 दिनपछि शुभयात्रा भनेर लेख्दै फोटो ट्याग भएको देखेँ र जानकारी पाएँ अनि बुझेँ तिमीसँग मेरो लागि 2 मिनट समय पनि रहेनछ। त्यसपछि आफूले आफैलाई धिक्कारेँ, कस्तो व्यक्तिलाई माया गरिएछ जसलाई मेरो लागि 2 मिनट फोनमा बोल्ने र 2 मिनट भेट्ने समय पनि छैन। आफै अचम्ममा परेँ। आफ्नै मन देखेर दिगदार लाग्यो। साँच्चै नरमाइलो लाग्यो। साँच्चै माया गरेकोमा पछुतो लाग्यो। नेपालीमा एउटा उखान छ नि, खेती बिग्रियो कुराकानी, मान्छे बिग्रियो जानी जानी। यसमा तिम्रो दोष छैन, दोष मेरो हो। मैले तिमीलाई एकहोरो माया गरेको हो, तिमीले होइन। त्यसैले भन्दछु, दोष तिम्रो होइन, मेरो हो। तिमीले जे गर्यौ ठिक गर्यौ भन्न त म पनि कहाँ सक्छु र? तर निर्दोष पनि कहाँ हौ र तिमी? तिमी कोही होइनौ। यो त ज्ञात हुँदा हुँदै पनि यो मनले तिम्रो फोनको प्रतीक्षा गरिरह्यो। जोसँग मेरो लागि समय रहेनछ, म प्रतिको सकारात्मक सोचाइ रहेनछ, त्यही व्यक्ति सम्झेर मन यति दुखी भइदियो। अहिले पछुतो हुन्छ आफ्नै विचार देखेर। मैले तिम्रो रोजाइमा म पढ्न सक्दिनँ भन्ने चाल पाउँदा पाउँदै पनि या भनौँ जानी जानी तिमीलाई माया गरेँ। सायद त्यसैको उपज होला तिमीले मेरो लागि 2 मिनेट समय पनि नदिएको। मान्छेहरू भन्छन् पृथ्वी गोलो छ, एक दिन अवश्य भेट हुन्छ। म त भन्छु मान्छेले चाहेमा मात्र त्यो भेट सम्भव होला, तर मनले नै चाहेको छैन भने दुई घर टाढाको दूरीमा भएको मान्छे पनि भेट्न सकिँदैन। त्यस्तै चाहना नभएर त होला नि, तिमी 2 मिनेटको दूरीमा हुँदा पनि तिमीसँग भेट हुन सकेन। हात हातमा मोबाइल हुँदा पनि 2 मिनेटको समय निस्किएन। त्यस्ता व्यक्तिसँग कुनै पल भेट भएर त्यसको सार्थकता र औचित्य के होला र? सबै चिज गुमाइसकेपछि भेटिनुमा के अर्थ होला र खै? मलाई तिमीसँग मात्र केही कुरा बुझ्नु छ। तिमी पहिले जस्तै बन्नु थियो त टाढिएको तिमी किन मोडियौ? मोडिएका थियौ त फेरि एक्कासी किन टाढियौ? यही प्रश्नको वरिपरि केन्द्रित छ। प्रश्न घुमिरहेको छ मेरो दिमागमा। तिमी अरू कसैको लागि तडपिएको छौ, यता म पल पल तिम्रो लागि तडपिएकी छु। मलाई यो कुरा पनि थाहा छ कि तिम्रो लागि जस्तै मेरो लागि अरू कोही पनि तडपिरहेको होला। समयले दिएका चोटहरूमा समयले खाटा बसाउँछ भन्थे। तिमीले बाटो मोडेपछि आफूलाई मोडिन केही सहज भएकै हो। सायद यही होला जिन्दगीको चक्र। जिन्दगीमा आफूले चाहेको भन्दा लेखेको मात्र पाइन्छ भन्ने विषयमा विश्वास राख्छु म। सायद मेरो भाग्यमा नसमेटिएको पात्र बनेर आएका थियौ क्यार तिमी, जसलाई चाहनु आफ्नै भूल रहेछ। जब मनले तिम्रो फिर्ती सवारीको कुरा चाल पायो, मनमा कालो बादल मडारियो। आशा सपना चकनाचुर भयो। फेरि आफूलाई सम्हाले। यो त मेरो पागलपनको कुरा भयो, एकोहोरोपनको कुरा भयो। उसको मनको कुरा बुझ्न नसकी एकोहोरो झुकाव मेरो गलत थियो कि? मैले तिमी फर्किसकेको जानकारी पाइसकेको थिएँ। तिमी कता छौ भनेर सोध्नु आवश्यक थिएन, किनकि त्यसो गर्नु भनेको आफूले आफैलाई समस्याको दलदलमा धकेल्नु थियो। सोधिन, किनकि तिमीले दिएको एकछिन आएको थिएन। यस्तैमा सोधौँ कि नसोधौँ अन्योलमा फसिरहेको थियो मन। यत्तिकैमा तिमीलाई अनलाइन देखायो, बोलौँ जस्तो लाग्यो। म मात्र बोल्नुपर्ने छ र? ह्या बोल्दिन भनेर अफलाइन भएँ। त्यो दिन अनलाइन पनि आइन। अर्को दिन अनलाइन आउँदा सरी सुषमा, तिमीलाई टाइम दिन सकिनँ भनेर एसएमएस आएको रहेछ। हेरेँ, रिप्लाई गर्न शब्द दिमागमा आएन, टाइप गर्न हातका औँला कापे। एसएमएस हेरेँ, रिप्लाई गर्न आवश्यक छ जस्तो मनले सोचिन र रिप्लाई गरिन। कोही मिठो बोल्दैमा त्यसले मलाई माया गरेको सोच्नु नै गलत हो। जसरी मैले तिम्रो कुरालाई माया सम्झिएर धोका पाएँ। मिठो बोल्नु, गफगाफ गर्नु मात्र उसको लागि समय बिताउने माध्यम बन्न सक्छ, जस्तो तिम्रो फुर्सदिलो समयको उपयोगको माध्यम बनेकी रहेछु म। कहिलेकाहीँ पछुतो लाग्छ, किन यसरी जालमा फसेँ म भनेर। फेरि सोध्छु, तिम्रो यही कदमले त मलाई मान्छे चिन्न सक्ने बनायो। धन्य समय। अब लाग्छ आज मेरो जन्मदिन, जिन्दगीको एक अध्यायलाई बिट मारेर एक एक मिठो पललाई किनारा लगाएर विगतमा आफू रमाएको पललाई नै पछाडि छोडेर पुनः अगाडि बढ्नु आफूले आफैलाई बुद्धिमानी महसुस गरेँ। दुःख यस अर्थमा कि यात्रासँगै तिमी मोडियौ, यस अर्थमा होइन कि म हिजो जे गरेकी थिएँ त्यसमा पनि रमाएकी थिएँ, आज पनि जे गर्दैछु त्यसमा पनि रमाएको छु। तिमी र तिम्रो यादलाई दिलको एक कुनामा सजाउँदै भावी यात्रा भनौँ वा जीवनको लागि मात्र याद काफी छ। जीवन आफ्नै लय अनि गतिमा अगाडि बढाउनु छ। हिजो तिमीसँग जुन जुन माध्यमबाट कुरा हुन्थ्यो, अब ती माध्यम बन्द गर्दैछु, किनकि अनलाइन हुँदा कुरा हुँदैन भने मात्रै साथी बनिरहनु आवश्यक छ जस्तो लाग्दैन। यो होइन कि अब तिमीलाई मैले तिमीले जस्तो गरी बिर्सिएँ। जिन्दगीका केही कुरा यस्ता हुन्छन्, ती चाहेर होस् वा नचाहेर बिर्सनु त पर्छ नै। त्यसमाथि तिमी र तिम्रो मायाले बुझि नसक्नुको भुमरीमा बाँधेको थियो मलाई। मेरो जीवन डुबाएर गयौ तिमीले, हेर किनारामा लगाउन जानेकी छु। यी आँखा आँसुभरि दिएर गयौ, कसरी लुकाउने साहस बटुलेकी छु। मसँग पनि आँट साहस छ, तिमीले कहिले कमजोर ठान्दैन ठान। दिन्छौ भने पनि पीडा देऊ बरु, दुःखमा पनि हाँसेर बाँच्न जानेकी छु।
म यसरी सम्झन्छु तिम्रो माया, तिमीले दिएको शिक्षा। जे होस् जीवन सिकाइरहेछ भन्ने बुझेकी छु। केही मिठा पलको साथ मिठा अनुभव, केही तिता पलको तिता अनुभव। प्रेम प्राप्ति मात्र त होइन भन्छन्, तर माया गरेर छुट्नु पर्यो भने पीडा पटक्कै हुन्छ। जीवनमा जे लेखेको छ त्यो मात्र पाइन्छ भन्छन्। लाग्छ हो पनि। कहिलेकाहीँ एकअर्काको खुसीको लागि सम्झौता गर्न विवश र लाचार हुनुपर्छ अनि जीवनलाई मान्नु नै पर्छ। त्यागको लागि गरिएको सम्झौता जिन्दगीमा याद बनिरहन्छ, नबिर्सिने गरी। यो पनि जीवनको भोगाईसँगको नयाँ सिकाइ हो। तिमी मेरो लागि जीवनमा माया प्रेमको बारेमा सिकाउने गुरु बनेर बस्यौ। मेरो जीवनको पहिलो प्रेम तिमी, याद पनि तिमी, तर साथमा छैनौ तिमी। सुनेको थिएँ सबैको पहिलो प्रेम गलत मान्छेसँग हुन्छ रे। सायद मेरो पनि त्यस्तै भयो। उसलाई जीवनको उत्तरार्धमा भए पनि भेटेर चिया गफमा बसेर सोध्नु छ कि तिमी मबाट टाढिएर मेरो मन कुडाएर खुसी छौ त? आखिर टाढिनुको पछाडिका खास कारणहरू के थिए? तिमीले भनेका झुटा कुराहरू थिए त? त्यसको लेखाजोखा गरौँला। अब जिन्दगी त्यो धारमा उभिएको छ जहाँबाट पछाडि फर्किन सकिँदैन। जेनतेन भए पनि पाइला अगाडि बढाउनु पर्नेछ। तिम्रो अभाव खड्किए पनि अभावै बीचमा खुसी खोज्छु म। लाग्छ तिमीले त अभाव महसुस गरेकै थिएनौ र छैन पनि। मैले तिम्रो अनुमति बिना नै यो अनुभूति तयार गरेकी छु। यसमा तिम्रो सहमति वा विरोध जे पनि हुन सक्छ, तिम्रो तर्फबाट प्रस्ट्याउनु। स्वीकार भने तिम्रो हरेक टिप्पणी स्वीकार छ। अब त तिम्रो कुनै कुराले मलाई खासै असर गर्दैन, किनकि जिन्दगीले बल्ल जिन्दगीको रूप धारण गर्ने दिशामा उन्मुख छ। तिमी पूर्व लाग्यौ, म पश्चिम छु। लाग्छ जिन्दगीभरि यसरी नै बित्नेछ। मेरो लागि नदिएको समयबाट बचाएको समयको कतै लगानी होस्, उच्चतम उपलब्धि हासिल होस्, त्यो प्राप्त होस्, जीवनको उचाइ र बुझाइमा गहिराई प्राप्त होस्। अहिले एकल जीवन अनि वैवाहिक जीवन सफल रहोस् तिम्रो। तिमीलाई शुभकामना छ। तिमीलाई शब्दमा मात्र होइन, हृदयदेखि नै शुभकामना छ। अन्त्यमा एउटा कुरा भन्छु, मान्छे जति टाढिँदा पनि सम्झनाले दूरी कहिले मापन गर्दैन, तर दूरीले धेरै कुरा सिकाउँछ। आफूलाई कतिको मूल्य दिनुपर्ने रहेछ, कति कुरा भुल्नु राम्रो रहेछ र कति कुरा सम्झेर पनि मनलाई हलुका बनाइन्छ होला। तिमी टाढिनु, मैले बुझ्न नसक्नु, यो सबै मेरो जीवनको अध्याय मात्र रहे, अन्तिम पाना होइनन्। अन्तर्यात्राका ती अँध्यारा रातहरूले नै आज म भित्र उज्यालो बनाइदिएका छन्। अब तिमीलाई सम्झिँदा मन पोल्दैन, बरु मनभित्र एउटा शान्त मुस्कान आउँछ। यो पनि जीवनको सिकाइ थियो। आज म आफूलाई बुझ्छु, माया केवल साथमा रहनु मात्र रहेनछ, कसैलाई इमान्दारीले शुभकामना दिन सक्नु पनि माया नै रहेछ। तिमीले दिएकै पीडाले म भित्र बाँच्ने शक्ति जगाएको छ। तिमीले सिकाएकै यात्राले मलाई आफ्नो बाटो छान्न हिम्मत दिएको छ। अब म कहिले सोध्दिनँ किन गयौ, बरु भित्रभित्रै भन्नेछु धन्यवाद, जानुपर्ने ठाउँमै गयौ। अब म पनि अगाडि बढेकी छु। मन सफा, हलुङ्गा र उज्यालो छ। कसैप्रति दोष छैन, गुनासो छैन। जसले टाढिए उनीहरूलाई पनि हृदयदेखि नै शुभकामना, किनकि मैले बुझिसकेकी छु, जसले रहन चाहन्छ उसलाई कुनै कारण चाहिँदैन। यही मेरो कथाको सूत्र रह्यो। मायाले बाँध्दैन, मायाले त मुक्त गर्छ। पीडाले पछाड्दैन, उचालेर उभ्याउँछ। र जीवन सधैँ आफ्नै लयमा अघि बढी मात्र रहन्छ। दुःखबाट उदाएको एक उज्यालो अनि तिमीलाई समर्पित एक अन्तिम पंक्ति। तिमीलाई माया गर्न पाएकोमा खुसी छु र तिमीलाई स्वतन्त्रतापूर्वक शुभकामना दिन सक्ने हिम्मत पाएकोमा अझै बढी खुसी छु आफैसँग। यसैसँगै मेरो कथा पनि यहीँ टुङ्गिन्छ। फुटेको मन तर फेरि आफै जोडिन सिकेको मनको शान्त र उज्यालो अन्त्यसहित।